संघीय सरकारको विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स नियमित छपाई बन्द गरेको छ। यातायात व्यवस्था विभागले मेसिन र स्मार्ट कार्डको सफ्टवेयर सहितको समस्या देखाएर अत्यावश्यक बाहेक लाइसेन्स छपाई बन्द गरेको हो। विभागले नै लाइसेन्स छापिरहनु नेपालको संविधान 2072 को अधिकार सूची र संघीयताको मर्म विपरीत भएकोले थप लाइसेन्स छपाईको काम काठमाडौँबाट नगर्ने बताएको हो। सवारी चालक अनुमति पत्रको परीक्षा लिने, सवारी साधनबाट कर उठाउने जस्ता यातायात सम्बन्ध अधिकार प्रदेश सरकारलाई मात्रै छ। 2074 पछि यातायात व्यवस्था विभाग मातहतका तत्कालीन यातायात तथा लाइसेन्स कार्यहरू प्रदेश मातहतमा हस्तान्तरण भइसकेका छन्। प्रदेशका यातायात मन्त्रालयहरूले सेवा सहज बनाउन आआफ्ना प्रदेशमा यातायात तथा लाइसेन्स दिने कार्यालय समेत खोलिरहेका छन्। विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल सवारी लाइसेन्सको लागि आवेदन लिने, लिखित परीक्षा सञ्चालन गर्ने, बायोमेट्रिक लिने, प्रयोगात्मक परीक्षा चलाउने र राजस्व तथा शुल्क लिने सबै काम अहिले प्रदेश सरकार अन्तर्गत कार्यालयहरूबाट भइरहेको बताउँछन्। 7वटा प्रदेशका 35 भन्दा बढी कार्यालयहरूबाट जारी र नवीकरण हुने लाइसेन्स छाप्न काठमाडौँको मिन भवन स्थित विभागमा रहेको एउटा छापाखानामा भर पर्नुपर्ने अवस्था अब राख्न नहुने उनले बताएका हुन्। विगतमा जे जति कारणले यो काम विभागमै केन्द्रीकृत गरिए पनि अब प्रदेशलाई जिम्मा लगाउनु उचित हुने भएकाले लाइसेन्स छाप्न बन्द गरिएको उनले स्पष्ट पारे। अहिले लाइसेन्स परीक्षा पास गरिसकेपछिका 20 लाख जनाको लाइसेन्स अझै पनि छाप्न बाँकी छ। कुनै लाइसेन्समा 2 वा सोभन्दा बढी वर्ग समेत समावेश हुने भएकाले 17 लाख कार्डहरूमा लाइसेन्स प्रिन्ट गर्न बाँकी रहेको अवस्था रहेको छ। विभागले पटक पटक विभिन्न समस्या देखाएर लाइसेन्स छपाई गर्न नसकेका कारण अहिले राष्ट्रिय परिचय पत्रबाटै लाइसेन्स हेर्न सकिने गरी प्रणाली अन्तर्गत आबद्ध गरिँदैछ। यसका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभाग बीच समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। सो कम्पनीले पटक पटक विभिन्न कामहरू गरेको र दाबी भुक्तानी पेश गरेको छ, तर कानुन सम्मत नहुने भएपछि कतिपय भुक्तानीहरू रोकिरहेका छन्। यसका कारण सो कम्पनीले समस्या पर्दा पटक पटक अत्तो थाप्ने गरेको छ। प्रदेशको काम सङ्घले ओगटेर राख्दा समस्या झन जटिल भयो। अब विभागले अत्यावश्यक बाहेक थप लाइसेन्स छाप्दैन। प्रदेशहरूले आफ्नो नाम उल्लेख गरेर सरकारको पहिचान खुल्ने चिन्ह राखेर लाइसेन्स छाप्न पाउनेछन्।